ल ल, आशीर्वाद छ सबलाई।
ल।
बेटी कान्छीलाई।
ए आप यहाँ बस्नुहोस्।
पिन्जाङ पनि होला नि के होइन।
सपिङ गरौँ। नातिनीलाई किनिदिने अरे आपाले सुन्तला कसरी हो?
मसला बेग्लै कान्छी छोरीको हातैमा।
हो नि हो।
तर म गराउनु।
ड्याडीले पनि त्यसै भन्नुहुन्छ जहिले। अनि किन चाहिन्छ पनि त। Hi everyone, good morning, Siwa, namaste, this is Sasma and welcome back to my channel New Vlog. ल हाम्रो आपा र म चाहिँ आज यसो सानो सपिङ छ जाँदैछौँ। आपा आउँदै हुनुहुन्छ घरदेखि त्यहाँ। लु आपा आइपुग्नु भयो।
नानीलाई अलिकति भइदिएको छु।
आपाले दुध सुन्तला ल्याइदिनु भएछ नि। ल किनै लु आमाले तारपाटी पठाइदिनु भएछ मकै। छ्यामाकोमा गएकी छिन् अनि एकछिनमा छ्यामासँग आउँछिन् कि। सुन्तलाको कहाँको हो अङ्कल?
यो भोजपुरे।
ए भोजपुरे। सुटुनी कसरी केजी? महँगो पो रहेछ त।
भोजपुरे हो, धनकुटे पनि आउँछ सुन्तला साउदी।
भोलि आउँछ।
धनकुटा चाहिँ म पुग्छु।
भोलि आउँछ, भोलिदेखि
एकदम नेपालको सबभन्दा नामी।
नामी आउँछ, आउँछ, कोको आउँछ, भोलिदेखि आउँछ।
कोको चिन्ता
आउँछ। मेरो एक महिना आउँछ अब कोको।
संसारको सबभन्दा अधिकांश त्यहाँ टेस्टी।
कोको राम्रो।
यो कसरी?
सुटुनी 120 रुपियाँ नि त।
त्यो माथि यत्रो यत्रो फल्छ आउँदैन गर्नु सक्छ।
हजुर।
ट्याक्कै रोप्दा भदौमा रोप्नु पर्ने।
यो त साउन 15 दिन भदौ ठ्याक्कै पर्छ।
साउन।
सिक्सिके पानी आउँछ क्या, कोदो
त्यहाँदेखि
कोदो हुँदैन राम्रो।
माटो चाहिँ एकदम बनाइ बनाउँदै हुनुपर्छ कि
बनाउँदै
भोलि चाहिँ उताको आउँछ नि त।
भोलिदेखि एक महिना आउँछ कोको।
भोजपुरको सुन्तला अब भोलि आउँछ अरे धनकुटाको। अब जाउँ, म भोलि आउँछु। ए स्कुटी चाहिँ यस्तो राखेको छ। ल आपा म चाहिँ आइपुग्यौँ नमुना मार्गमा, अब सपिङ गर्न हिँड्यो। ल अब स्कुटी यहाँ राखेर सपिङ गरौँ।
के
यो कसरी केजी अहिले छ यो बयस? कति हो? 1 केजी छ?
सानो सबै मिलाएर।
प्याज कसरी हो?
100 रुपियाँ पावा।
यो दाना छैन भित्र?
यो दाना छ, यो दाना।
यो अहिले गुलियो छ?
टेस्ट गर्नु न। गुलियो छ, एकजना दाइले त लानुभयो अहिले।
लु यो एउटा। आफू यहाँ बस्नुहोस्।
हेर्नु त, यो तार मात्रै कि पुरै?
त्यो तारै मात्रै हुन्छ, मिल्छ नि यो त सबै होइन सर अरू।
कति हो?
यसको 600। यहाँ हेर्नु, कर्भ हो, एमुलेट टच पनि एकदम स्मुथ।
एन्टी स्क्रैच एकदमै।
यहाँ हेर्नु, कति मोटो हो। यो पत्लो एकदम नै, झरेपछि फुट्छ एकदम।
कति भन्नुभयो?
450।
यो डायमन्ड नभएको छैन सिम्पलमा?
सिम्पलमा पनि हो।
त्यो चाहिँ कति?
400 मात्रै।
वेट पनि हेर्नु यसको, टेम्पर ग्लासको वेट।
म अब ट्याब निकालेर आउँछु। मेरो छोरीको ट्याबको चार्ज पनि ऊ बिर्सिरहेको छ कि।
टाइम लाग्दैन यसमा, हेर्नु, 16 प्रो म्याक्स।
लु हेरी अहिले जाउँ। अब बोक्नुभयो प्लास्टिक केमा बोक्नु? अहिले प्लास्टिकमा लगाइदिनुहोस् त।
तपाईँ ब्लगिङ गर्नुहुन्छ?
नानीहरूलाई के के दिएका स्कुलको त?
ए लु आपा म चाहिँ आपाको चार्जर पनि किन्नु अब जाउँ। आपाले पहिला यो धरान टेलमा गर्नुहुन्थ्यो, अनि पर पहिला थियो पर, अनि अचेल यता भएको छ नि, अब फेरि जाँदै हुनुहुन्छ। ल हामीले चाहिँ आपाको सपिङ सिधायौँ, अब फर्किने हो। आपाले यहाँ फेरि पाइन्ट सिलाउनुहुन्छ अरे, सोध्दै हुँदैछ।
लाइन
यसलाई चाहिँ बिकिनी मार्ग यता माथि लाइन। आपाको सपिङ पनि सकियो अन्त आपा? आपा र म सपिङ गरेर आइसक्यो। आपाको सपिङ सिद्धि होइन आपा? लु अब घरभित्र जाउँ।
यति अरू उब्रेको भोलि पर्सि गर्नुपर्छ फेरि।
ल हस् लु जाउँ। नजिक ओहो लु ज्ञानीको
बाटो पनि क राम्रो पढ्नुपर्छ। पिन्जाङ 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 पनि होला नि, कि होइन? होइन
छ्यामालाई दुःख दिँदै बस्दै ठग्दै होइन। हिजो म आउँदै ठगी ठगी थियो।
ए छेमा होमस यस्तै काम छैन।
ठगी ठगी दसैँ मनाएर आयो होइन।
अनि यसको छोरी नै यसकै भन्छ,
हेर्नुहोस् बेबीले दुध पनि तताएर ल्याइदिनु भएको छ नाम्नुमालाई भैँसीको।
दुध छ।
हेर्नु त के हो, बेहुक छेउ गरेर बस्नुहोस् बस्नुहोस् ल।
यता आउने कुरै थिएन, अरू सबै बाँड्यो, थोरै थोरै हुन्छ, एक खाएको हुन्छ, पछि आउँदैन।
यो
रेन्ज आएन।
रियान्सको त अब एक्जाम होला भोलिदेखि त्यो।
ठिक छ।
आपाले कान्छी छोरीले बनाएको साह्रै मन पराउनुहुन्छ र मैले यहाँ इन्ग्रिडियन्ट्स रेडी गरेको छु। चाहिने चिज प्याज हो, यो जिरा मेथी ज्वानोको, अनि लसुन प्याजको पेस्ट हो, यो लसुनको पेस्ट, यो अदुवाको पेस्ट। बाबालाई यो खालको खुर्सानी चाहिन्थ्यो। त्यसपछि घरमा फलेको दालचिनी। होइन बाबा, यति होइन इन्ग्रिडियन्ट्स?
धनियाँको धुलो मात्रै चाहिन्छ नि। ए धनियाँ र जिरा, जिरा
के धनियाँको धुलो? ए म त तिनवटै मिक्स गरिदिएँ।
छ होला नि त्यहाँ जिराको धुलो।
एक्सप्रेसन यहाँनिर।
त्यस्तो खतरा केही नै छैन नि।
यो त आपाको साह्रै हामी सबैको फेभरेट। आज त म भिडियो खिचेर म आफै बनाउनु जान्ने हुनु भनेको यहाँनिर, तर भनेको 2-3 वर्ष भयो, खानु मात्रै जानिरहेको छु, बनाउनु जानेको छैन। ग्यास सानो होला। पाँचवटा खोर्सानी लगाइदिएको त खोकिआएर म त एकछिन पकाउने होइन। ल है कान्छी बहिनीले दुःख पाउँदैछ है यहाँनिर। कस्तो गजब लुक चाहिँ देखिरहेछ नि, यो त बब्बाल छ यहाँ त।
राम्रो भयो जस्तो लाग्यो।
ओहो
जलाउनु
ल भुजा आफै मलाई खान्छु।
बफ बनाउ पकाएको, बफ बनाए कि बफ पकाएको कान्छी बहिनीले कुकरदेखि निस्किँदा त मटन भएर निस्किन्छ होइन त?
कति मिठो, कति मिठो, कति मिठो।
त्यसो नभन्नु न, मटन हाम्रो भन्दा ठुलो चिज हो र।
होइन, मतलब स्वाद चाहिँ त्यस्तो भन्नु खोजेँ नि। आपाले त्यसो भन्नुहुन्छ त आपाको भाषामा। अब ए मैले त पस्किसकेँ, यहाँ बाफ उडिरहेछ, कस्तो डिस्टर्ब गर्छ है बाफले त, चाहिँ मेरो क्यामेरै बिगार्छ खालि।
गजब मिठो। धन्यवाद कान्छी बहिनी।
अब
होइन
मसला बेग्लै, कान्छी छोरीको हातै मिठो।
हो नि हौ।
तर म अस्ति
होइन आपा, यो फुको खानको लागि नि अझै फ्राई बनाउँथ्यो नि, त्यो तिखर हुन्थ्यो। म त ग्रेभी अलिअलि खाने होला भनेर हल्का पानी लगाएको वाला खाएँ नि त।
थाल भातले त अनि के भन्छ यो हिमाल भात खाइँदैछ है मिठो तरकारी भएर यहाँ।
अब यो होटलमा गएर खानु यतिको स्वादले पाइँदैन भन्दै त भन्दैन।
पाइँदैन, कहाँ पाउनु।
अझै त्यो इलामको त्यो फिकल एरियामा त कहिले नै मिठो लागेन मलाई।
हामी चाहिँ भुइँमा बसेर जापानिज कोरियन पारा, हामी नेपाली पारा खाँदैछौँ पलेटी कसेर। अब भुजा गरेर खानुहोस् है। आफूलाई भातसँग त्यति मन पर्दैन रहेछ जस्तो लाग्यो।
म पूजा किन अब म भोलि एकछिनमा खाइहाल्नुपर्छ। कति बज्यो? 3 बजेन? 6:30 बजी, 6 बजी खानु खाइहाल्छु।
आपाले चिची मात्रै खानुहुन्थ्यो नि त, चिसो ल्याइदिन्थ्यो नि त खाना भनेर नानाले।
के जम्मै चिसो नखानु,
चिसो।
नानाले चाहिँ खानासँग खाने होला भनेर गऱ्यो।
फिल्टर गरेको तातो पानीभन्दा राम्रो त केही पो होइन।
त्यो त हो नि अब।
नानी अचार धेरै मिठो बनाउँदो रहेछ, धेरै मिठो। दाल।
खोइ अचार मात्रै मिठो बनाउँदो रहेछु, अरू बनाउनु आएन।
के भन्छ फेरि, सबै मिठो बनाउँदो रहेछ।
त्यो अचार बनाउनु आउँदो रहेछ, खोर्सानी यसो पिस्न, त्योभन्दा अरू जान्दिनँ मिठो पकाउनु।
मिठै बनाउँछ। म चाहिँ के भन्दैछु, तितेपातीले हो, तितेपातीले त्यहाँनिर चाहिँ राखेको छु अब है। स्वाद त्यही हो।
छोरीले खसीको मासु दिए।
दाजुलाई नि त्यसै भन्दै हुन्थ्यो एकचोटि चाहिँ।
के तितेपातीले भन्नु क्या आमाले होइन, खसीको मासु तलबाट कान्छीले ल्याइदिएको होइन त्यो, अनि खाएको होइन त। सुरेन्द्रले पनि त्यो कुरा त गरेको थिएन, मैले निकालेपछि कुरा गर होला।
दाजुले पनि त्यसै भन्नुहुन्छ जहिले। भयो, उ त्यो प्याज र एउटा यता लाग्यो हेर्नु हो, कम लागेको छ। म त पकाउनु नजानेर खाँदिनँ आपा।
के
यो
किन जान्नु पऱ्यो, कान्छीले एकचोटि पकाएको हेर्दा भइगयो।
हेर्दा पनि जान्दिनँ, खान मात्रै जान्ने,
यो के के लाउँछ, तेल कति लाउँछ, कुन मसला लाउँछ, र सुक्खा हल्का ल्याउँछ।
केही
र पनि मिठो भएन।
नजर गर्छ नि यो।
बहिनीलाई दल्नु खोजेको भयो क्या।
हजुर
होइन कि उयो लसुन र उयो धनियाँ मात्रै हो कि लाउने, अनि प्याज त अरू त सबै दहीमा त लाइन्छ। जस अदुवा लाउँदा चाहिँ अलिक गनाए जस्तो फरक हुँदो रहेछ, कुखुरामा जस्तो अलिक नमिलेको हो कि जस्तो भएर।
मलाई मनै नपर्ने फेरि।
हजुर,
अनि आपाले भए नखाने, यो झन्डै बढी हो दुई पिस जस्तो बढी।
त्यहाँ माथिबाट आउनुभएको छ, यसो बोलाउँदा मौका।
होइन कहाँ त एक करोड धेरै खाने।
आफूलाई माम छराउनुहुन्छ र?
यो गोइठा नि त हेरे, यसरी जोडिन्छ नि त, त्यसो गर्दा यता नागिहाल्छ।
त्यसो भन्नुहुन्छ। म त हामी त कहिले छोराको देख्दैनौँ।
थाहा छैन त फेरि आफूले माम छराउनु भएको।
ए आपा, त्यो कोठे थालमा सानो खानु भएर हौ जस्तो लाग्यो अहिले सम्झिँदा चाहिँ मलाई चाहिँ।
पाहुना जहाँ चाहिँ केयर गर्छु म। होइन, पहिले पहिले म काठमाडौँतिर नगएकोदेखि खसाउनु।
म पनि।
कान्छी बहिनीले मिठो मिठो बनाएर खुवाइस्, धेरै धेरै धन्यवाद। आपाले आपा निस्किसक्नु भयो, आपालाई अब बाई गर्नु जाउँ हामी बाटोमा। बोल्दैन जस्तो एक शब्द बाई बाई नबोल्ने मान्छे एक शब्द छोया।
ए मैले
Let's go. ल आपा हामीलाई सम्झेर भेट्न आउनुभयो, धन्यवाद।
ल ल, आशीर्वाद छ सबलाई बेटी कान्छीलाई।
ल ल
यो चाहिँ नि अब भेट पनि भयो, यहाँ हाम्रो भिडियो पनि हुँदैछ अघि।
हजुर
कनक जति केही भयो भने पनि एउटा सम्झना स्मृति पछिको लागि रहन्छ।
हजुर हजुर
मेजमान आए, दुईवटा छोरीलाई भेट्टाएँ, सम्धि भेट्नु मन थियो, अब सम्धि आज समयले गर्दा एक दिन म आउँछु भेट्नु सम्धिलाई पनि।
ल हुन्छ आपा।
हाम्रो आपा चाहिँ एकदम पनि एकदम रेयरली आउनुहुन्छ होइन, विशेष काम पर्दा मात्रै, वर्षमा पनि एकचोटि दुईचोटि पनि कमै हुन्छ होला झन्डै।
त्यही दुईचोटि त हुँदैन, एकचोटि प्रायः।
अनि त्यसमा पनि फेरि अघि आत्तिनुहुन्छ।
होइन, अब त्यो एउटा भैँसी पाले, अब पशु पालेपछि त कि त्यसलाई त पापै हुन्छ नि।
धेरै माया गर्नु
एकछिन बसौँ बिस्तारै खाउँ गफ गरौँ भने,
है त हामीले एक छाक खाना नखाँदा कस्तो हुन्छ ठ्याक्कै, त्यो पनि दुहुना भैँसी अब हेर्नु है।
हो। सुनौ कुरा सुनौ भनेपछि सब।
एकछिन बसौँ गफ गरौँ भनेको आपा आत्तिएर जाने कि जाने भइदिनुहुन्छ।
ड्याप्पै ड्याप्पै म भैँसी अब बेचेपछि ड्याप्पै bye, लु see you again, फेरि भेटौँला।
Bye bye, see you again.
Okay.
See हाम्रो अब एक राउन्ड ल हो यता। अनि किन चालिन्छ पनि हुन्छ। तपाईँलाई पनि बाई बाई गरियो। अब भिडियोको बाई बाई गर्नु होला बाबुजी।
हजुर
हजुर हजुर हजुर पनि नभन्ने हुनुहुन्छ यहाँनिर।
बाई बाई।
ल बाई बाई मात्रै भन्नु, के भन्नु ल, आफ्नो ख्याल गर्नु होला, हामीलाई माया गर्नु होला।
यस्तो।
त्यस्तै जे गरेको खासमा त यस्तो दिन्छ, अब छेलिन्छ मान्छे।